कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। आगामी निर्वाचनमा एमालेसँग एक्लै लड्ने आँट कसैले गर्न नसक्ने अध्यक्ष ओलीको दावी। दाहाल भन्छन् गठबन्धनलाई मजबुत बनाइन्छ। दोस्रो पुस्ताका नेताले निर्वाचन आयोगमा दुईवटा पार्टी दर्ता गरेको नेपालको खुलासा। तत्काल कुनै पार्टीसँग एकता नगर्ने भनाई।
म त अगाडि बढेँ भनेर हिम्मतका साथ म अगाडि बढेँ।
महाधिवेशनको वातावरण बनेको पौडेल पक्षको निष्कर्ष। कंग्रेस जिल्ला सभापतिहरूको रिले अनसन तोडिँदै। ढुवानीमा समस्या हुँदा बाजुराका उत्तरी क्षेत्रमा खाद्य सङ्कट, कालोबजारी बढ्यो। 48 रुपैयाँको चामल 70 रुपैयाँमा बिक्री।
चामलको चाहिँ त्यहाँ प्रचार समाप्तमा छैन।
महोत्तरीको परिक्रमा सडक विस्तारमा ढिलाइ। बजेट अभावका कारण कतिपय स्थानमा मुआब्जा नै वितरण हुन सकेन। अफगानिस्तानमा भएका श्रृङ्खलाबद्ध विस्फोटनका घटनाप्रति चीनको प्रतिक्रिया। अमेरिकाको अपरिपक्व निर्णयको उपज भएको आरोप। र काबुल विस्फोटनका मुख्य योजनाकार मारिएको अमेरिकाको दावी। फेरि हमला हुन सक्ने भन्दै विमानस्थल छाड्न आफ्ना नागरिकलाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीसँग एक्लै लड्ने आँट कसैले गर्न नसक्ने दावी गरेका छन्। ललितपुरमा आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष ओलीले एमालेसँग एक्लै चुनाव लड्ने कुनै पनि राजनीतिक दलहरूले नसक्ने कुरा सबैलाई थाहा भएको दावी गरे। माधव नेपालले नयाँ पार्टी गठन गरेकोमा आक्रोश व्यक्त गर्दै अध्यक्ष ओलीले एक दुईवटा पात पहेँलिएर झर्दैमा रुखले चिन्ता मानेर बस्न नहुने बताए।
पानी समातेर कसम खान्छ, तिम्रो कुरा सुन्दिनँ, तिमीले सम्झाएको बुझ्दिनँ, तिमीले सम्झाएको मान्दिनँ, दरो धर्म मान्दिनँ भन्छ। के गर्नु? ऊ अर्कै बाटो समातिसकेको छ, सम्झाउँदा मान्दैन। नराम्रो कुरा हो, तर भइसक्यो। अब यसमा चिन्ता गरेर बस्ने होइन। म कमरेडहरूलाई भन्न चाहन्छु, एक दुईजना एक दुईटा पात खस्दैमा पिर मानेर रुख ढल्दैन।
अध्यक्ष ओलीले केही मान्छेले पार्टी छोड्दैमा पीर नमान्न पनि पार्टीका नेता कार्यकर्तालाई आश्वस्त पारे। अध्यक्ष ओलीले जनादेशबाट नभई विभिन्न जालझेल गरेर आफूहरूलाई सत्ताबाट हटाएको उल्लेख गर्दै आगामी निर्वाचनमा त्यसको जवाफ दिने गरी तयारी गर्न कार्यकर्तालाई निर्देशन दिए।
सरकारबाट हटाइएका होइनौँ, जालझेलबाट सरकारबाट हटाइयो। चुनाव त आओस्, नेकपा एमाले चुनावमा जवाब दिनुपर्छ यो सबै कुराको। यी सबै खुद्रा षड्यन्त्रहरूको एकमुष्ट थोक जवाब दिनुपर्दछ।
अध्यक्ष ओलीले विकास भनेको के हो भन्ने थाहा नै नभएकाहरू सत्तामा रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ठूलो मेहनत र दुःखले बनेको गठबन्धन परिवर्तन र संविधानको रक्षाको निम्ति सुदृढ गर्नुपर्ने बताएका छन्। वाइसिएलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमालेमा गएका माओवादीबाट नेताहरू अहिले प्रताडित भएको बताए। उनले आफूसँग प्रधानमन्त्री र पार्टी अध्यक्ष आधा आधा कार्यकाल रहने सहमति गरेर ओली पछि हटेको गुनासो गरे।
गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो।
तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त।
अध्यक्ष दाहालले आफूलाई अहिले पनि एमालेसँग पार्टी एकता गरेर गल्ती गरेको महसुस नभएको भन्दै केपी ओलीले सम्झौताको तमसुक पालना नगरेको आरोप लगाए। उनले भ्रष्टाचार गर्नेलाई संरक्षण गर्नका लागि ओलीले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिन भन्ने गरेको तर्क गरे।
के राम्रो भन्न सकिया तपाईँले? म त सक्दिनँ यति राम्रोसँग भन्न। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिनँ भनेको छ। के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषा पो त्यो लेभल रहेछ क्या त्यो त। कुरा भन्नु त्यो लेभल देखाउने क्या, रक्सी अर्कै छ, लेभल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त।
विगतमा पञ्चायत राजतन्त्रलाई विदा गर्न आफूहरूले अभियान चलाएको स्मरण गर्दै अध्यक्ष दाहालले अहिलेका युवाहरूले समाजवादको अभियान चलाउन आह्वान गरे। उनले वाइसिएलको नयाँ नेतृत्वका लागि पार्टीले हस्तक्षेप नगर्ने दावी पनि गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका दोस्रो पुस्ताका नेताहरूले यसअघि नै दुईवटा पार्टी दर्ताका लागि प्रयास गरेको खुलासा गरेका छन्। शनिबार ललितपुरमा पेसागत महासंघ बागमती प्रदेश समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले दोस्रो पुस्ता भनिएकाहरूले कलम चिन्ह भएको नेकपा एकीकृत पार्टी र नेकपा लोकतान्त्रिक पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको खुलासा गरेका हुन्। केपी ओली प्रवृत्ति विरुद्ध कुनै नयाँ पार्टी गठन गरौं भन्दै दोस्रो पुस्ताका नेताहरूले दुईवटा पार्टी निर्वाचन आयोगमा दर्ता गरेको उनको भनाइ छ। उनले यसअघि नयाँ पार्टी खोलौं भन्ने नेताहरूले नै आफूहरूको पार्टीको विरोध गरेको आरोप लगाए।
अगाडि बढिसकेपछि फेरि हामीले हस्ताक्षर गर्नुपर्ने भयो। हस्ताक्षर गरेर बहुमतको सदस्यको समर्थन जुटाउनु पर्ने भयो। त्यो जुटाउनु पर्ने अवस्थामा केही केहीको खुट्टा काम्न थाल्यो। तर हामी खुट्टा कमाउने मान्छे होइनौँ। कसैको खुट्टा कामे काम छ, म त अगाडि बढेँ भनेर हिम्मतका साथ म अगाडि बढेँ।
अध्यक्ष नेपालले दोस्रो पुस्ता आफ्नो पार्टीमा आए आफू अध्यक्ष पद नै हस्तान्तरण गर्न तयार रहेको स्पष्ट पनि पारेका छन्। उनले विचार मिल्ने शक्तिहरूसँग सहकार्य गरे पनि अहिले नै कुनै पार्टीसँग एकता नगर्ने बताए। एक फरक प्रसङ्गमा उनले अन्य धर्म लिएका व्यक्तिलाई पशुपति विकास कोषको सदस्य सचिव बनाउन आफूले पहल गरेको भनेर गलत भ्रम फैलाएको उल्लेख पनि गरेका छन्।
सचिव बनाउनका लागि माधव नेपालले त क्रिस्चियनलाई पो लान खोज्दैछ। कस्तो फटाहरू हो, पक्कै केपी ओलीका चाहिँ त्योले भनेका होलान्, नभन्दै तिनीहरूले नि भनेका रहेछ। खालि कुप्रचार, कुप्रचार बाहेक केही पनि छैन। यस्ता झुठा प्रचारमा कहिले पनि नपर्नुहोस् तपाईँहरू। तिनीहरूको काम नै गोएबल्स शैलीको प्रचार हो।
अध्यक्ष नेपालले पार्टीलाई केन्द्रदेखि तल्लो तहसम्म बलियो बनाउँदै मुलुकको अग्रगमनको पक्षमा काम गर्ने दावी पनि गरेका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको महाधिवेशनमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने निर्णय गरेको बताइएको छ। शनिबार बिहान चाक्सीबारी स्थित नेता प्रकाशमान सिंहको निवासमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले पार्टीको महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने गरी केन्द्रित भएर लाग्ने निर्णय गरेको हो। महाधिवेशनमा एकजुट भएर लाग्नका लागि सिंगो पार्टी पंक्तिलाई एक औपचारिक कार्यक्रम गरी आह्वान गर्ने निर्णय पनि गरिएको नेता सिंहले जानकारी दिए। माग सम्बोधन हुने वातावरण बनेकाले जिल्ला सभापतिहरूको जारी रिले अनसन तोडाउने निर्णय पनि बैठकले गरेको छ।
जिल्लाहरूको चाहिँ यो जुन क्रियाशील सदस्यता त्यो चाहिँ सार्वजनिकीकरण हुनु पर्यो भन्ने चाहिँ जुन छ, अब त्यो त अब खास गरेर हिजो रातिसम्ममा अब 47-48 जिल्लाको त सार्वजनिकीकरण पनि भइसकेको छ र बाँकी जिल्लाको चाहिँ फेरि चाहिँ यो चाहिँ जुन छानबिन समितिले गर्ने बाँकी काम यो एक दुई दिनभित्र चाहिँ गरेर त्यो पनि सार्वजनिकीकरण गरेर यो चाहिँ भनौँ न अब एकै दिनमा यो चाहिँ 6743 वडाको यो चाहिँ अधिवेशन चाहिँ सुरु गर्ने भन्ने कुरामा गइरहेको छ।
पौडेल पक्षले 2 दिनभित्र क्रियाशील सदस्यहरूको बाँकी विवाद टुङ्गो लगाउन पार्टी सभापति शेरबहादुर देउवालाई दबाव पनि दिएको छ। त्यस्तै बैठकले ओडा अधिवेशन यही भदौ 18 गतेबाटै प्रारम्भ गर्ने पार्टी केन्द्रीय समिति र निर्वाचन समितिको निर्णय कार्यान्वयन गरेर अघि बढ्ने विषयमा पार्टी सभापति देउवासँग सहमति गरिएकाले सोही अनुसार अघि बढ्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज बिहान भेटवार्ता भएको छ। सरकार विस्तारका विषयमा दुई नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। दुई नेताबीच केही दिनमै मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको छ। माधव कुमार नेपाल नेतृत्वको दलले निर्वाचन आयोगबाट मान्यता पाएसँगै सरकार विस्तारमा सत्तारूढ दुई दल नेपाली कंग्रेस र माओवादीले छलफल थालेका हुन्। सत्तारूढ गठबन्धनमा कंग्रेस, माओवादी, नेकपा समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा रहेका छन्। गठबन्धनमा सहभागी जनमोर्चाले सरकारमा सहभागी नहुने बताएको छ। सरकारलाई समर्थन गरेको लोकतान्त्रिक समाजवादी पार्टी भने सरकारमा सहभागी हुने नहुने टुङ्गो लागिसकेको छैन। कंग्रेसले कुल 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपा बीच समान रूपमा एक राज्य मन्त्रीसहित 6-6 मन्त्रालय बाँडफाँड गर्ने प्रारम्भिक तयारी छ। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले अहिलेसम्म 4 मन्त्री र एक राज्य मन्त्रीको भरमा सरकार चलाइरहेका छन्। सरकार बनेको लामो समयसम्म सरकार विस्तार गर्न नसकेको भन्दै प्रधानमन्त्री देउवाको आलोचना समेत हुँदै आएको छ। नेपालमा थप 1857 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9409 PCR परीक्षणका क्रममा 1516 जना र 3767 एन्टिजेन परीक्षणका क्रममा 341 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,40,805 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 10,690 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 2,222 संक्रमित निको हुँदा हालसम्म 7,10,452 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 36,866 सक्रिय संक्रमित आइसोलेसनमा र 346 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 38,86,878वटा PCR र 4,58,461वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। विज्ञहरूले गर्भवती र सुत्केरी महिलालाई अत्यावश्यक उपचारका लागि बाहेक सामान्य परामर्शका लागि अस्पताल नजान सुझाव दिएका छन्। कोरोनाको जोखिम उच्च हुँदा अस्पताल पुग्ने गर्भवती महिलाको संख्यामा कमी नआएको भन्दै विज्ञहरूले सचेत गराएका हुन्।
कोरोना संक्रमणको उच्च जोखिम भएसँगै गर्भवती र सुत्केरी महिलाहरूलाई अति जरुरी काम बाहेक अन्य कामका लागि अस्पताल नजान विज्ञहरूको सुझाव छ। शरीर सुनिने, उच्च रक्तचाप, रक्त अल्पता, बच्चा नचलेको अवस्था बाहेक अन्य कुराका लागि टेलिफोन वा सामाजिक सञ्जालबाटै चिकित्सकसँग परामर्श लिन विज्ञले सुझाव दिएका छन्।
एन्टिनेटल भिजिट यसभन्दा बढी अस्पताल गइराख्नु हुँदैन अहिले, किनभने कति कुराहरू चाहिँ टेलिफोनबाट पनि कन्सल्ट गर्न सकिन्छ। जस्तो आइरन क्याल्सियम खानेकुरा, टिटानसको सुई लगाउने कुरा, त्यो चाहिँ यही दुईटा भिजिटमा गएको बेला चाहिँ लगाउनु पर्छ।
सामान्यतया अरू व्यक्तिहरूको तुलनामा गर्भवती र सुत्केरी महिलाहरूमा कोभिड संक्रमणको जोखिम उत्तिकै हुन्छ। बच्चा जन्मेपछि आमा संक्रमित छ भने स्वास्थ्य मापदण्ड पालना नगरे बच्चालाई पनि संक्रमणको जोखिम हुन्छ। त्यसैले बच्चालाई स्तनपान गराउँदा समेत उच्च सतर्कता अपनाउन विज्ञको सुझाव छ।
स्वास्थ्यका मापदण्ड फलो गरेर अघि पनि मैले भने बच्चालाई छुनुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ अनि आमाले मास्क लगाउनुपर्छ र दुध खुवाउन सकिन्छ, दुध खुवाउनु पर्छ। र अरू आमाले जस्तो सङ्क्रमित आमाले चाहिँ बच्चाहरूलाई काखमा अरू बेला लिइराख्ने त्यस्तो गर्नु हुँदैन।
जटिल अवस्था भए पनि गर्भवती महिलामा भाइरससँग लड्ने क्षमता अरू व्यक्तिहरूको जस्तै हुने चिकित्सकको दावी छ। त्यसैले गर्भवती वा सुत्केरी महिलालाई संक्रमण हुँदैमा आत्तिनु नपर्ने सुझाव पनि चिकित्सकको छ। समीक्षा पोखरेल, काठमाडौँ।
बाजुरा जिल्लाको कोल्टी खाद्य डिपोमा चामल सकिएसँगै जिल्लाको उत्तरी क्षेत्रमा खाद्य संकट निम्तिएको छ। खाद्यान्न ढुवानीमा समस्या हुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कोल्टी शाखामा चामल अभाव भएको हो। खाद्यान्न अभाव हुन थालेपछि बाजुराको कोल्टी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नागरिकता हेरेर एकजनालाई 10 किलो मात्र चामल दिन थालेको छ। लिमिटेडमा अहिले 118 क्विन्टल खाद्यान्न मौजदात रहेको छ। जिल्ला प्रशासन कार्यालय बाजुराले कोल्टी शाखामा चामल अभाव सुरु भएको भन्दै प्रति व्यक्ति नागरिकताको आधारमा 10 केजी बिक्री गर्न निर्देशन दिएको छ। सोही अनुसार डिपोले हप्तामा एक दिन बुधबार मात्र 10 केजीका दरले बिक्री गर्ने गरेको छ। संस्थानमा चामल सकिएपछि स्थानीय महँगो चामल किनेर खान बाध्य भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कोल्टी शाखामा मोटो चामल 1 केजीको 48 रुपैयाँ पर्छ भने बजारमा सोही चामलको प्रति केजी 70 रुपैयाँ भन्दा बढी पर्छ।
अनि अब चामलको चाहिँ त्यहाँ प्रशस्त मात्रामा छैन। अब चाहिँ चामलको कन्डिसन पनि अब घट्ने बेला आयो। अब यो बाटो चाहिँ यो अवरुद्ध छ, हेर्नुहोस् यो।
बाजुरा जिल्लाको क क्षेत्रमा निर्वाचन क्षेत्र कका चारवटा स्थानीय तहमा उही त सम्म त बाजुरा जिल्लाका सदरमुकाममै 12 महिना गाडी पुग्दैन। समयमा फर्स्ट प्राथमिकता त त्यो क्षेत्रमा गाडी 12 महिना गाडी पुग्ने चाहिँ पहुँच पुर्याउनु पर्यो।
मार्तडी कोल्टी सडक वर्षातले अवरोध पारेपछि ढुवानी नहुँदा जिल्लामा खाद्यान्न अभाव भएको हो भने बजारमा मूल्य आकाशिएको हो। बाजुराका पूर्व उत्तर क्षेत्रका चारवटा स्थानीय तहका बासिन्दाले खाद्यान्नको चरम सङ्कट झेलिरहेका छन् र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता लक्ष्मी पाध्याय। लक्ष्मी, ढुवानीमा समस्या हुँदा बाजुराको उत्तरी क्षेत्रमा खाद्य सङ्कट भएको छ, त्यसैगरी बजारमा कालो बजारी बढेको खबर हामीले प्राप्त गरेका छौँ। खासमा ढुवानीको समस्या मात्रै हो या अन्य कारणहरू पनि छन्, के छ जानकारी गराउनुहोस् न।
प्रभाव बाजुरा जिल्लामा एक सातादेखि खाद्य अभाव हुने देखिएको छ र त्यो खासमा बाजुरा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने कोल्टी क्षेत्रमा हो र कोल्टी क्षेत्रमा यातायातका साधनहरू नचल्नु र बाटोको समस्याका कारण त्यहाँ सडक अवरुद्ध हुँदा ढुवानीमा समस्या भएर खाद्य सङ्कट निम्तिएको हो।
लक्ष्मी, योभन्दा अगाडिका वर्षहरूमा यो समस्या त्यहाँका बासिन्दाले झेलिरहेका छन्, किन सम्बन्धित निकायले जुन ठाउँमा बाटो छैन वा बाटोको समस्या छ त्यही ठाउँबाट मात्र बिक्री वितरण गरिरहेको छ, अन्य पहलहरू किन भइराखेको छैन त्यहाँ?
प्रभा, जो बाजुरा जिल्लाको सडक अवरुद्ध भइसकेपछि जिल्ला प्रशासन कार्यालय बाजुराले पनि पटक पटक खाद्य व्यवस्था तथा व्यापार कम्पनीहरूसँग र काठमाडौँ केन्द्रीय कार्यालयसम्म पनि पहल गरेकै हो र पहल गरिरहँदा पनि बाजुरा जिल्लाका केही ठाउँमा बाटो अवरुद्ध भएका कारण त्यो ढुवानीमा समस्या भएको भन्ने प्रशासनले हामीलाई जानकारी दिएको छ भने यता सडक निकै असारको पहिलो साताबाट सडक अवरुद्ध हुँदा बाजुरा जिल्लामा दैनिक उपभोग्यका सामान ढुवानीमा समस्या भई खाद्य सङ्कट निम्तिएको हो। प्रभा,
लक्ष्मी, कालो बजारी बढेको भनेर खबर प्राप्त भएको छ, नियन्त्रणका लागि के गरिरहेको छ त्यहाँ? यो विषयमा चाहिँ यहाँले सम्बन्धित निकायसँग कुराकानी गर्नुभयो?
पक्कै पनि प्रभा, जो बाजुरा जिल्लाका विभिन्न बजारमा एक साता अगाडि मात्रै जिल्ला प्रशासन कार्यालयको रोहबरमा विभिन्न बजारमा अनुगमन गरिएको थियो र अनुगमनका क्रममा सामानहरू अहिले पुरै मान्छेबाट बोक्नुपर्ने र खच्चरबाट बोक्नुपर्ने त्यहाँका व्यापारीहरूले भनेपछि केही त धेरै त नियन्त्रणमा लिए पनि थोर थोरै ग्रामीण क्षेत्रका बजारहरूमा चाहिँ कालोबजारी भएको भन्ने जानकारी प्राप्त भएको छ। प्रभा।
धन्यवाद लक्ष्मी, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लक्ष्मी उपाध्याय। दर्शकवृन्द, बाजुरा जिल्लाको कोल्टी खाद्य डिपोमा चामल सकिएसँगै जिल्लाको उत्तरी क्षेत्रमा खाद्य सङ्कट भएको छ भने बजारमा कालो बजारी पनि बढेको छ। 48 रुपैयाँको चामल 70 रुपैयाँमा बिक्री भइरहेको भनेर जानकारी भएको छ र पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्दै थियौँ हामी र यसको समस्या समाधानका लागि सम्बन्धित निकायले बेलैमै ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। अब बाँकी खबर। ठाउँ ठाउँमा मुआब्जा वितरणको काम हुन नसक्दा महोत्तरीको परिक्रमा सडकको स्तर उन्नतिमा ढिलाइ भएको छ। मुआब्जा वितरणका लागि बजेट अभाव र शर्त अनुसार ठेकेदारले काम नगर्दा सडक निर्माण प्रभावित भएको छ।
महोत्तरीमा भारतको लगानीमा बनिरहेको बहुचर्चित परिक्रमा सडकको निर्माण कार्य प्रभावित भएको छ। लामो समयदेखि स्थानीयवासीले मुआब्जाको माग गर्दै आएका छन्। सो सडकलाई तीव्रता दिन तत्कालका लागि 8 करोड रुपैयाँ अर्थ मन्त्रालयसँग मागिएको छ। तर आवश्यक बजेट तत्काल निकासा गर्न सरकारलाई आग्रह गरिए पनि कतैबाट सुनवाई नभएका कारण सडक निर्माण कार्य अलपत्रमा परेको छ। सडक खण्डमा पर्ने केही ठाउँमा 90% मुआब्जा वितरण गरिसकिएको छ। केही क्षेत्रमा 70% मात्रै वितरण गरिएको छ। समग्रमा 3% प्रभावितले मुआब्जा पाउन बाँकी रहेको छ। 2 वर्षदेखि मुआब्जाका लागि ताकेता गर्दा पनि मुआब्जा नपाएको पीडितको गुनासो छ।
हेर्नुहोस्, हामीहरूको घर चाहिँ परिक्रमा सडक अन्तर्गत हामीहरूको घर चाहिँ तोडिदिएको छ होइन, भाँचिदिएको छ। अब एक किस्ता दिएको छ, एक किस्ता दिएको छैन। पटक पटक 2 वर्षदेखि पटक पटक चाहिँ तगाजा अफिसमा गर्दाखेरि आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ। हामीहरूको घर बनाउने चाहिँ पैसा अप्ठ्यारोले गर्दा यो वर्षायामको मौसममा पनि हामीलाई धेरै कठिनाइ भइरहेछ।
सडकमा परेको जग्गा र सडक छेउमा परेका घरहरू भत्काए बापतको मुआब्जा हालसम्म वितरण नगरेपछि आफूहरू अन्यायमा परेकाले तत्काल मुआब्जा पाउनुपर्ने उनीहरूले स्थानीय प्रशासन मार्फत सरकारसँग माग गरेका छन्। सो विषय न त स्थानीय प्रशासन र सडकले नै ध्यान दिएको छ। कमलेश मण्डल, महोत्तरी।
पर्वतको दक्षिणलाई सदरमुकाम कुस्मासँग जोड्ने लुङ्गु हुवा सडक खण्डको निर्माण कार्य अलपत्र हुँदा स्थानीय जनताले शास्ति पाइरहेका छन्। ठेकेदार कम्पनीले समयमै काम नगर्दा स्थानीयलाई आवत जावत गर्न मुस्किल भएको छ।
हिउँदमा धुलाम्य र वर्षाको समयमा सडक हिलाम्य हुँदा सवारी साधन चल्न सकेका छैनन् भने पैदल आवत जावत गर्न पनि कठिन हुने गरेको छ। ठेकेदार कम्पनीले काम सम्झौता भए बमोजिम कालोपत्रे हुनुपर्ने सडक निर्माणको चरम लापरवाहीले गति लिन सकेको छैन। सडकमा आवत जावत मात्र होइन, एम्बुलेन्सलाई समेत सञ्चालन गर्न मुस्किल छ।
यसको कारणले गृहिणी महिलाहरू, प्रसुति हुने महिलाहरूलाई एम्बुलेन्समा चाहिँ लैजान नसकिने अवस्था, अनि त्यसपछि अरू चाहिँ यातायातका साधनहरू बाटोमा हिँड्न नसकिने अवस्था यस्तो सिर्जना भएको छ। र यसको समाधानको निमित्त सम्बन्धित निकायहरू अलि चाहिँ जागरुक हुनुपर्ने चाहिँ देखिन्छ।
राजनैतिक पहुँच तथा दादागिरीको भरमा विकास निर्माणका काममा ठेक्का पार्ने तर समयमै काम गर्न नसक्ने निर्माण कम्पनीहरूको लापरवाहीका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको हो। समयमै सडक नबन्दा स्थानीय र जनप्रतिनिधिले गुनासो गरे पनि सुनुवाई हुँदैन।
ठेकदार कम्पनीको जुन खालको जो मोलमलाइया छ, बिचौलिया छ, यसले चाहिँ हाम्रो समस्त विकासमा ठुलो असर पारेको छ। जबसम्म यो बिचौलियापन, जबसम्म यो ठेकदारीले चाहिँ आफ्नो चाहिँ नैतिकता प्रयोग गर्दैन, समयमा आफ्नो चाहिँ काम सम्पन्न गर्दैन, यस्ता ठेकदारहरूलाई नेपाल सरकारले तुरन्त कारवाही गर्नुपर्छ।
सडक मर्मत नहुँदा दक्षिणी पर्वतका जनताको सदरमुकामसम्मको पहुँच समेत टुटेको छ।
अब बाँकी खबर। भन्सार छलेर भारतबाट ल्याइएका सयौं सवारी साधनले सिराहाको माडर स्थित भन्सार कार्यालय परिसर भरिएको छ। चेक जाँचको निम्ति भारतबाट आउने सामग्रीभन्दा मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधन भन्सार परिसरमा भरिभराउ रहेका छन्। भन्सार कार्यालयमा गाडीहरू थपिने क्रम जारी रहेको छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीले अवैध रूपमा भित्रिएका सवारी साधन पक्राउ गरी भन्सार कार्यालय सिरहा माडरलाई बुझाउने गर्छन्। भन्सार कार्यालयले कानुनी प्रक्रिया पूरा गर्दै भन्सारमा आइपुग्ने त्यस्ता सवारी साधन लिलामीमा लैजानुपर्छ। भन्सार कार्यालयले यातायात व्यवस्था कार्यालय लाहानबाट मेकानिकल इन्जिनियरसँग सवारी साधनको भ्यालुएसन गराएर लिलामी रकमसहित प्रक्रिया अगाडि बढाउनु पर्ने प्रक्रिया छ। भन्सार कार्यालयका प्रमुख फेरिएको 8 महिना बितिसक्दा पनि भन्सारमा थन्किएका वर्षौं पुराना सवारी साधन लिलामी प्रक्रियामा नजाँदा करोडौंको राजस्व असुली रोकिएको छ। अर्कोतिर ती सवारी साधन वर्षा, बाढी, घाम र हावाहुरीका कारण झन कवाडीमा परिणत भइरहेको छ। भन्सार कार्यालय सिरहा परिसरमा कार, जीप, मोटरसाइकल, भ्यान, म्याजिकहरू कवाडी बन्दै गएको छ। भन्सार कार्यालयले 2 दर्जन बढी चार पाङ्ग्रे र 250 भन्दा बढी मोटरसाइकल लिलामी गर्न राखिएको छ। तर भन्सार कार्यालयका प्रमुख जगदीश कुमार पूर्वेले प्राविधिक नभएकाले लिलामी प्रक्रियामा ढिलाइ भइरहेको बताए। उनले लिलाम हुने गाडी यकिन डाटा आफूलाई थाहा नभएको बताए।
अब यो एक्ज्याक्ट यति सङ्ख्या भन्ने त अहिले स्पष्ट हामीले अहिले भन्न सक्दैनौँ, तर हामीले चाहिँ सबै लिलाम गर्ने प्रक्रियामा चाहिँ हामी लान खोजिरहेको छौँ र केही मात्रामा लिलाम प्रक्रियामा अरू प्रक्रियाहरू कम्प्लिट पनि भएको छ हाम्रो भन्सारमा। अब अलिकता चाहिँ गाडीहरूको अझै बाँकी छ प्रक्रियाहरू, त्यो पुरा गरेर हामी लिलाममा लान्छौँ।
लिलामी प्रक्रियामा लैजानुपर्ने सवारी साधनलाई झन कवाडी बनाउनैमै केन्द्रित भएको देखिन्छ। भन्सार कार्यालयले लिलामी प्रक्रियालाई बेवास्ता गर्दा दिनानुदिन राम्रो पार्ट्स पनि खराब हुँदै गएकोले मूल्य झन कम लाग्ने मोटर पार्ट्सका व्यवसायीहरूको भनाइ छ। समयमै लिलामी गर्दा सवारी साधन पनि राम्रो हुने र राजस्व पनि राम्रो उठ्न सक्ने मोटर पार्ट्स सम्बन्धी जानकार मोहम्मद गुलाबले बताए। शुभनारायण कामती, सिरहा।
सरकारले घोषणा गरेको गाउँ गाउँमा हेलिप्याड भन्ने नारा नारामै सीमित रहेको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ सदरमुकाममै अहिलेसम्म हेलिकप्टर अवतरणका लागि हेलिप्याड समेत बनेको छैन।
कोरोना समुदायमा फैलिएसँगै कोरोना संक्रमित बिरामी उपचारका लागि काठमाडौँ, पोखरा लैजाने क्रम बढेसँगै बागलुङ सदरमुकाममा हेलिकप्टरको माग बढेको छ। तर बागलुङ बजारमा अहिलेसम्म एउटा पनि हेलिप्याड छैन। हेलिप्याड नहुँदा अहिले धौलागिरी बहुमुखी क्याम्पसको प्राङ्गणमा हेलिकप्टर अवतरण गरेर काम चलाउनु पर्ने बाध्यता छ।
धौलागिरी बहुमुखी क्याम्पसको प्राङ्गण र बाङ्गे चौर र नेपाली सेनाको ब्यारेक बाहेक अन्यत्र कुनै पनि ठाउँमा चाहिँ हेलिप्याड बनाउन सक्ने अवस्था छैन। र यसमा पनि अहिले हामीलाई बाध्यता के छ भने धौलागिरी क्याम्पसको प्राङ्गणमा चाहिँ पढाइलाई अवरोध गरेर हामीले हेलिकप्टर ल्यान्ड गर्नुपर्ने अवस्था भइरहेको छ।
धौलागिरी अस्पताल परिसरमा लामो समयदेखि हेलिप्याड बनाउन खोजे पनि जग्गा अभावका कारण हेलिप्याड बनाउन नसक्दा क्याम्पसको भर पर्नुपर्ने अवस्था आएको धौलागिरी अस्पताल व्यवस्थापन समितिले जनाएको छ।
जो भुइँ जमिनमा त्यहाँ राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, कस्ट इफेक्टिभ हुन्छ भन्ने खालको कुरा भएको हुनाले हामीले त्यसलाई अब यो बिल्डिङ सी ब्लक नबनुन्जेल हामीले अहिले केही भन्न सकिन्न, हामीले गर्छौँ भन्न पनि सकिन्न, हामीले गर्दैनौँ भन्न पनि सकिन्न। तर मलाई के फिलिङ छ भने मेरो आफ्नो पर्सनल फिलिङ एउटा चाहिँ हेलिप्याड चाहिँ चाहिन्छ यहाँ हामीले यो वरिपरि, किनभने हामीले विगतका दिनहरूमा देखेछौँ।
जिल्लाका जनप्रतिनिधिहरूले कोरोना संक्रमितको उपचारका लागि भए पनि हेलिप्याड बनाउन चासो नदिएको भन्दै आलोचना भइरहेको छ।
र हामीलाई भन्नुहोस्, हामीले हेलिप्याड चाहिँ माथि छतमा देखाइदिन्छौँ। उहाँलाई ट्रस हाल्न छत छ अनि हेलिप्याड हाल्न छत पुग्दैन। देवकुमार नेपालले बुर्तिमाङमा आफ्नो चाहिँ दरबार होटलमाथि चाहिँ हेलिकप्टर राख्न मिल्छ र त्योभन्दा 7 गुणा ठुलो हस्पिटलमा चाहिँ हस्पिटलको माथि छतमा चाहिँ हेलिकप्टर राख्न मिल्दैन। उहाँले त्यो सोच्नुभयो।
धौलागिरी बहुमुखी क्याम्पस प्राङ्गणमा हेलिकप्टर ल्यान्ड गर्दा पठन पाठनमा असर पर्दै आएको छ। यतिसम्म कि क्याम्पस प्राङ्गणमा हेलिकप्टर अवतरण हुँदैछ भन्ने कुरा क्याम्पस प्रशासनलाई समेत पत्तो हुँदैन।
बाहिरी मान्छेहरू चाहिँ यहाँ चाहिँ हरहुर आउने र पठन पाठन र चाहिँ परीक्षालाई डिस्टर्ब गर्ने काम छ। तै हुनाले अब पहिलो कुरा त सैद्धान्तिक हिसाबका चाहिँ कुराहरू गर्दाखेरि शैक्षिक संस्थाहरूमा यस्ता यो चाहिँ हेलिप्याड चाहिँ ल्याउने अब त्यो राम्रो अथवा नराम्रो जुन रूपमा पनि चाहिँ त्यो राम्रो होइन।
हेलिकप्टर मात्र नभएर हेलिकप्टर हेर्नका लागि समेत क्याम्पसमा भिड बढ्दा सुरक्षा चुनौती समेत बढेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
पूर्वमा खुला सीमाको गलत फाइदा उठाउँदै भारतबाट अवैध रूपमा ब्रोइलर जातको कुखुराका चल्ला भित्रिँदा सीमावर्ती झापामा स्थापित ह्याचरी उद्योग तथा कुखुरा पालन व्यवसाय सङ्कटमा पर्दै गएका छन्। भारतबाट अवैध रूपमा भित्रने गुणस्तरहीन चल्ला अवैध आयातमा पूर्ण रोक लगाउन सरकारलाई उद्योगीहरूले आग्रह पनि गरेका छन्।
सरकारले भारतबाट स्थलमार्ग हुँदै नेपालमा पशुपन्छी जन्य वस्तु आयातमा प्रतिबन्ध लगाएको छ। तर पूर्वमा खुल्ला सीमाको गलत फाइदा उठाउँदै भारतबाट अवैध रूपमा बोइलर जातका कुखुराका चल्ला भित्रिँदै आएको छ। अवैध रूपमा चल्ला भित्रिँदा सीमावर्ती झापामा स्थापित ह्याचरी उद्योग तथा कुखुरा पालन व्यवसाय सङ्कटमा पर्दै गएका छन्। सीमा नाकामा सुरक्षा सतर्कता बढेसँगै अवैध आयातमा केही कमी आए पनि अवैध आयात रोक्न दीर्घकालीन उपाय अपनाउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
व्यवसायी सङ्घले अलिकति तदारुकता देखाएको कारणले केही कमी यहाँ देखिया छ भने 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेश र गण्डकी पारी एकदमै धेरै चल्लाहरू, इन्डियन चल्लाहरू भित्रेर यहाँसम्म असर गर्ने गरेको देखिन्छ।
झापाको हल्दीबारी 4मा झण्डै 50 करोड लागतमा मेची पोल्ट्री फार्म सञ्चालनमा रहेको छ। उद्योगमा चल्ला उत्पादन गर्ने प्यारेन्ट माउ भाले पोथी गरेर 58,000 कुखुरा रहेका छन्। उद्योगको ह्याचरीबाट हप्तामा 1,10,000 सम्मको चल्ला उत्पादन हुन्छन्। तर अवैध आयात नरोकिँदा करोडौं लगानीमा खोलिएको उद्योग धराशायी हुने अवस्थामा पुगेको सञ्चालकहरूको भनाइ छ।
सबै किसानहरू र सबै व्यवसायीहरूले नबुझेको कारणले गर्दाखेरि चाहिँ भारतबाट दुई नम्बरी तरिकाले चल्लाहरू नेपालमा भित्रिने गर्ने।
पूर्वमा किसान र व्यवसायीको बढ्दो मागलाई धान्न खोलिएका यस्ता ह्याचरी उद्योगलाई सरकारले संरक्षण गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। 21 दिन ह्याचरी मेसिनमा तापक्रम मिलाएर राखेपछि उत्पादन हुने एक दिने चल्ला 24 घण्टाभित्र बिक्री नभए खाल्डो खनेर पुर्नुपर्ने बाध्यता रहेको छ।
ह्याचिङ गरेर चल्लाहरू निकाल्छौँ होइन। यो चाहिँ अब कस्तो छ भने अब यो चाहिँ प्राय गरेर धेरै चाहिँ यो चितवन नारायणघाटमा चाहिँ एउटा भोल्युममा धेरै यसका चाहिँ ह्याचरीहरू पोल्ट्री फार्महरू पर्याप्त रूपमा भएको।
भारतसँग 144 किलोमिटर खुल्ला सीमा भएका कारण झापाका विभिन्न नाका हुँदै भित्रिने अवैध चल्ला आयातमा पूर्ण रोक लगाउन सरकारलाई उद्योगीहरूले आग्रह पनि गरेका छन्।
सरकारले भारतीय कुखुरा तथा चल्ला आयातलाई निरुत्साहित गरे पनि पूर्ण रूपमा बन्देज हुन सकेको छैन। खुल्ला सीमाका कारण दैनिक जसो भारतबाट कुखुरा तथा चल्ला नेपाल भित्रिँदा जिल्लाका पोल्ट्री व्यवसायी भने ठूलो मारमा परेका छन्। तसर्थ सरकारले पूर्ण रूपमा यसको बन्देज लाउन आवश्यक देखिन्छ। सन्तोष नेउपाने, झापा।
बागलुङमा आत्महत्याका घटना बढेका छन्। मानसिक समस्या र अनैतिक सम्बन्धका कारण आत्महत्या गर्नेको संख्या पछिल्लो समयमा बढ्दै जान थालेको जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको मुद्दाको तथ्याङ्कले देखाएको छ।
बागलुङ जिल्लामा आत्महत्याको घटना बढ्दै गएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा आत्महत्याका मुद्दा 38वटा दर्ता भएका छन्। वैदेशिक रोजगारी, सामाजिक सञ्जालको गलत प्रयोग, प्रेममा असफल, डिप्रेसन आत्महत्याको मुख्य कारण बन्ने गरेको छ। आत्महत्या गर्नेमा युवा युवती बढी देखिएका छन्।
बागलुङमा पछिल्लो समय चाहिँ आत्महत्याको चाहिँ रेसियो बढ्दो छ, त्यो पनि युवा युवतीमा बेसी गरेर चाहिँ युवतीहरूले चाहिँ बेसी आत्महत्याको चाहिँ घटनामा परिरहेका छन्। र मैले हेरेको कतिपय मुद्दाहरूमा अहिले त कानुनले पनि कुनै महिला चाहिँ आत्महत्या गरिन् भने उसको परिवारले अथवा प्रेमीले चाहिँ आत्महत्या गर्नको लागि दुरुत्साहन गर्यो भन्ने खालको चाहिँ मुद्दाहरू चल्ने गरेको पनि छ।
बागलुङ जिल्लामा सुसाइडका केसहरू बढ्नुको कारण अब अहिले त धेरै जसो हेर्दाखेरि त वैदेशिक रोजगारलाई हामी देख्छौँ होइन। वैदेशिक रोजगारमा जाने, मन नमिल्ने अनि पछाडि आएर सुसाइड गर्ने खालका कुराहरू अथवा घर परिवारमा पनि हुने र त्यस्तै गरी अर्को कुरा चाहिँ अब सामाजिक सञ्जाल, अब एक त सामाजिक सञ्जाललाई राम्रो हिसाबले प्रयोग गर्न सके त धेरै राम्रो हुन्छ, तर त्यसमा बहकिने मान्छेहरू चाहिँ सामाजिक सञ्जालको कारणले पनि सुसाइड गरेको देखिन्छ।
प्रेममा असफल, पारिवारिक रूपमा मतभेद, घरेलु हिंसा र डिप्रेसन लगायतको मानसिक रोगका व्यक्तिहरूले बढी मात्रामा आत्महत्या गर्ने गरेका छन्।
प्रेमी र प्रेमिका बिचको कारणले पनि चाहिँ दुई बिचमा मनमुटाव भएर पनि झुन्डिएको अवस्था देखिएको छ अहिलेसम्म। तर धेरै जसो चाहिँ हाम्रो के छ भने यो औषधि सेवन गर्दा गर्दै, डिप्रेसनको औषधि सेवन गर्दा गर्दै त्यसलाई क्रोनिक रूप लिइसकेपछि एकचोटि बचाए पनि दुईचोटि बचाए पनि हामीले हाम्रो अनुसन्धानको क्रममा हामीले चाहिँ पीडितका अभिभावकसँग सोद्धाखेरि चाहिँ छयौँचोटिसम्म पनि आत्महत्याको बाटो रोजेको देखियो।
आर्थिक वर्ष 2075-76मा 45 र 76-77मा 47 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय बागलुङको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2077-78मा जिल्ला प्रहरी कार्यालय बागलुङमा दर्ता भएका आत्महत्या सम्बन्धका 38 मुद्दामध्ये 15 मुद्दा झुन्डिएर आत्महत्या गरेको रहेका छन्। त्यसमध्ये पुरुष 20 र महिला 11 र 4 जना बालिका छन्। हाम फालेर एक महिला, एक पुरुष र विष सेवनमा एक महिलाले आत्महत्या गरेका छन्। आत्महत्याको प्रयास गर्ने प्राय 25 देखि 45 उमेर समूहका रहेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
खोटाङ जिल्ला पर्यटकीय महत्त्व बोकेको जिल्ला हो। जिल्लामा थुप्रै ऐतिहासिक तथा धार्मिक स्थल रहेका छन्। भुलभुले दुधकुण्ड, रुवालुङ झरना र झाँक्रीबास गुफा त झनै आन्तरिक तथा बाह्य पर्यटकका केन्द्र बनेका छन्।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पामा अवस्थित बाह्रै महिना उत्ति नै पानी हुने र उम्रिरहने भुलभुले दुधकुण्डमा जल सिकारी र सात कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। जमिन मुनिबाट भुलभुल उम्रने भुलभुले दुधकुण्डको पानीले नुहाएमा रोग व्याधि नष्ट हुने जनविश्वास रहेको छ। धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्ड धाममा पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू बाह्रै महिना एकनास बगिरहने सङ्लो पानीमा रातो र रङ्गी बिरङ्गी माछाहरू हेरेर रमाउने गरेका छन्।
आफूले जुन मनोकाङ्क्षाले आएका छौँ त्यो हामीले माग्यौँ भने यहाँको बुढा नीलकण्ठ जुन प्राकृतिक रूपमा बनेको छ, यहाँका बुढा नीलकण्ठले चाहिँ पुरा गर्नुहुन्छ भन्ने आस्था छ यहाँ। र विभिन्न प्रकृतिका माछाहरू जुन साना खालका माछा छन् ती कुनै पनि ठुला पनि हुँदैनन् कहिले पनि र कहिले पनि हराउँदैनन् र यहाँका माछा चाहिँ एउटा आकर्षकको केन्द्रको रूपमा रहेको छ।
एकदमै यहाँ चाहिँ धार्मिक आस्था राख्ने भक्तजनहरूको चाहिँ आगमन हुन्छ। यसमा अझै माथि एउटा झरना पनि छ। यस झरनाले पनि एकदमै आकर्षक मनोरञ्जन दिने गरेको छ। स्थलमा चाहिँ पर्यटकहरू धार्मिक स्थलमा भक्तजनहरू आएर चाहिँ आफूले मागेको कुरा पुरा हुने विश्वास पनि रहेको छ।
मध्य पहाडी लोकमार्गमा पर्ने भुलभुले दुधकुण्डको प्रवर्धन गर्न नगरपालिकाले करिब 60 लाख रुपैयाँ लगानीमा पुरानो संरचनालाई संरक्षण गर्दै स्तर उन्नतिको काम गरेको छ।
अहिले हामीले रिभल्भिङ झरना पनि बनाएका छौँ। त्यो रिभल्भिङ झरनाले पनि एक खालको चाहिँ राम्रो आकर्षण त्यहाँ दिएको छ र त्यसको केही माथि चाहिँ त्यहाँ रुवालुङ झरना छ र सँगै झाँक्रीबास गुफा छ। त्यो चाहिँ त्यहाँ हामी पुग्दाखेरि वास्तवमा हामी सबैको मन चाहिँ लोभिन्छ, मनोरम ठाउँ छ। त्यसलाई हामी निर्वाचित भइसके पछाडि नगरपालिकाले लगभग 60 लाख लगानी गरेर त्यसको प्रवर्धन गरेका हौँ।
धार्मिक तथा पर्यटकीय भुलभुले दुधकुण्डबाट करिब 1 किलोमिटर उकालो चढेपछि एकनासले झरर झरिरहेको आवाज सहित मनोरम दृश्य देखिन्छ। प्राकृतिक स्वरूपले भरिपूर्ण जंगलको फेदमा स्वच्छ र सफा पानी एकनासले झरिरहने यो झरना हो रुवालुङ झरना। करिब 100 मिटर अग्लो यो झरनामा बाह्रै महिना एकै आकारको पानी देखिन्छ। जहिले सङ्लो र सेतो पानी देखिने झरनामा अहिले दैनिक 200 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँको दृश्यावलोकन र सेल्फी खिच्न पुग्ने गरेका छन्। चट्टानै चट्टानको बीचबाट झर्ने झरनाको पूर्वपट्टि पौराणिक इतिहास बोकेको बनझाँक्री बास बस्ने गुफा पनि रहेको छ। ठुला पहाड र जंगलको बीचमा रहेको प्राकृतिक गुफामा अहिले पनि बनझाँक्रीको पूजाआजा गर्ने चलन छ। राजन ठट्टाल, खोटाङ।
काठमाडौँ महानगरपालिकाले सबै ओडामा पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्न स्थानीयवासीलाई आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28मा निर्मित झिङ्गु इक्षुमती पार्कको उद्घाटन गर्दै महानगर प्रमुख विद्यासुन्दर शाक्यले सबै वडामा पार्क निर्माण गर्ने नीति कार्यान्वयनका लागि सहयोग गर्न आह्वान गरेका हुन्। महानगरपालिकाभित्र सबै वडामा पार्क निर्माणका लागि पर्याप्त बजेटको व्यवस्था गरिए पनि कतिपय ठाउँमा स्थानीयले सहयोग नगर्दा बन्न नसकेको उनको गुनासो थियो।
कम्ती पनि हरेक वडामा एउटा भए पनि पार्क बन्नुपर्छ भनेर हामीले नीति बनाएका छौँ। कम्ती पनि एउटा पार्क। सार्वजनिक जग्गाहरू धेरै छन्, हिजो भएको पार्कहरूलाई अपग्रेड गर्ने र जहाँ पार्कहरू छैन नयाँ बनाउनलाई काठमाडौँ महानगरपालिकाले पर्याप्त बजेट व्यवस्था गरेका छन्। बजेटको समस्या होइन, तर स्थानीयहरूको सहयोग भएन भने त काम गर्न सकिँदैन।
कार्यक्रममा महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापितले भ्रिकुटी मण्डपभित्र ठूलो प्रदर्शनी हल बनाउन ध्यानाकर्षण गराएका छन्। उनले प्रदर्शनी हलका लागि काठमाडौँ महानगरपालिकाले छिटोभन्दा छिटो समाज कल्याण परिषद समक्ष प्रस्ताव लैजानुपर्ने बताए।
अहिले भन्ने क्या, त्यो नचाहिने कुरासँग चाहिँ फेरि चाहिँ त्यो खुट्टा बाँध्ने काम गर्नु हुँदैन। त्यसलाई पिण्ड छुटाउनु पर्छ, हाम्रो मातहतमा ल्याउने। अब हामी जम्मै गएर एक दिन भृकुटी मण्डप बस्ने हाम्रै हो भनेपछि सिद्धो, 50,000 मान्छे गएर हाम्रै हो भने भएन। गर्ने यही हो क्या, रिभोल्युसनरी भन्ने अनि समन्वय गर्ने।
कार्यक्रममा पूर्व प्रमुख स्थापितले इक्षुमती करिडोरको शुभारम्भ समेत गरेका थिए। करिडोर बागमती प्रदेश सरकारको 1 करोड 38 लाख सहयोगमा निर्माण गरिएको हो। झिगु इक्षुमती पार्क महानगरपालिकाको 37,70,000 लागतमा निर्माण भएको हो। अब पालो एभी न्युज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टिमका फास्ट बलर गुलसन झा, जितेन्द्र मुखिया र सिद्धान्त लोहनीले असोजमा हुने चौथो संस्करणको Everest Premier League EPL T20 cricket Kathmandu Kings इलेभेनबाट खेल्ने भएका छन्। काठमाडौँ किङ्स इलेभेनले गुलसन, जितेन्द्र र सिद्धान्तलाई अनुबन्ध गरेको जानकारी दिएको हो। गुलसन आईसीसी लिग 2 सिरिजका लागि ओमानमा रहेका छन्। उनले यसअघि नेपाल पुलिसबाट घरेलु क्रिकेट खेलेका थिए। आर्मीका फास्ट बलर जितेन्द्र भने अहिले राष्ट्रिय टोलीमा रहेका छैनन्। सन्दीप लामिछाने कप्तान रहेको काठमाडौँ किङ्स इलेभेनले पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीलाई यसअघि नै अनुबन्ध गरिसकेको छ। प्रतियोगिता असोज 9बाट 23 गतेसम्म त्रिवी खेल मैदानमा हुनेछ। प्रतियोगितामा Biratnagar Warriors, Kathmandu Kings 11, Chitwan Tigers, Bhairahawa Gladiators, Lalitpur Patriots र पोखरा राइनोज गरी 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। अब पालो एभी न्युज एट मौसमको। नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै स्थानमा वर्षा भयो। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिमका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।